नमस्कार। आज हामी यस प्रेस मार्फत गर्नुको उद्देश्य के थियो भने जुन मिरिकमा यो ड्रग्स नशालु पदार्थको जुन ओसार पोसार साथै हाम्रो युवा पिँढीहरू जुन अवस्थामा पुगिरहेको थियो है, आज मिरिक प्रशासनले जुन हिसाबले काम गरिरहेको छ, साथसाथै हाम्रा प्रेसका हजुरहरू पनि यसमा है दिलोजान दिएर यसलाई अब उजागर गर्नुमा, यो उजागर गर्नुभन्दा पनि हाम्रो युथ जति पनि हाम्रो अहिले नशालु पदार्थ लागू पर्ने गार्जेन्सहरूलाई सचेत गर्नुको लागि तपाईँले जुन अभियान चलाउनु भएको छ, यसको लागि म मिडिया पर्सनलाई पनि धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो प्रशासन, मिरिक प्रशासन, साथै हाम्रो एसडिपिओ साहब आफै पनि यो विषयमा अहिले मिरिकमा युवा युवतीहरू यो नशालु पदार्थमा जुन लागू भइरहेको छ है, यसलाई चाहिँ रोकथाम गर्नुपर्छ, जसको लागि दार्जिलिङ एसपीलाई पनि हामी आन्तरिक हृदयबाट हामी भारतीय गोर्खा प्रजातन्त्र युवा शक्ति मिरिक महकुमा समितिको पक्षबाट धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि यो अभियान यहाँनिर थामिनु हुँदैन, किनभने हाम्रो युथहरू जुन अवस्थामा अहिले पुगिरहेको छ, अहिले जुन प्रशासनको कारवाहीमा अब हामीले थाना परिसरमा धेरै गार्जियन अभिभावकहरूलाई हामीले देखिरहेको छौँ है, सायद उहाँहरूलाई पनि थाहा थिएन होला कि मेरो छोरा कुलतमा लागिरहेको छ भनेर, तर आज प्रशासनको अगाडि थाना अगाडि उनीहरू उभिएर देख्दा अनि जुन प्रकारले उहाँले आज गाउँ समाजमा आफ्नो छोराछोरीको कर्तुतहरूलाई लुकाएर राख्दा आज उजागर भयो नि, उदाङ्गो हुँदा त्यो बाउआमाको छातीमा कस्तो लाग्यो होला। त्यस कारणले गर्दा हामी सम्पूर्ण गार्जेन्सहरूलाई, सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि यही भन्न चाहन्छौँ, हामीले कुरा लुकाएर होइन, समाजमा उजागर गरेर कसरी हुन्छ हामीले हाम्रो युवा युवतीहरूलाई जोगाएर लानुपर्छ। हाम्रो पहाडको भविष्य हो युवा युवतीहरू, शिक्षितहरू छ उहाँहरूलाई हामीले कसरी जोगाएर लानुपर्ने यो दिशामा हामीले काम गरेर जानुपर्छ भन्ने अब हामीले सोचेका छौँ। यस कारणले गर्दा जुन प्रशासनको कारवाहीमा हामी अति नै खुसी छौँ अनि प्रशासनलाई हाम्रो पक्षबाट, भारतीय गोर्खा युवा शक्तिको पक्षबाट अनि हाम्रो समष्टि टाउनको पक्षबाट उहाँहरूलाई जति जुन समयमा पनि हामी साथ र सहयोगको लागि हामी अगाडि आएको हुन्छौँ र अहिले सङ्घ संस्थाहरू पनि अगाडि आएर 25 जुनको दिन उहाँहरूले एउटा सचेतना र्यालीको जुन आह्वान गर्नुभएको छ, यसमा हाम्रो युवा शक्तिबाट पनि समष्टि टाउन सम्पूर्ण युवा शक्तिहरू यसमा सहभागी भई मिरिकको युवाहरूलाई हामीले जागरुक गराउनुपर्छ है। अनि यी कुलतमा लागेको युवाहरूलाई यो होइन कि प्रशासनिक कारवाही मात्रै होइन, उहाँहरूलाई एउटा उयोतिर लगेर हुन्छ, रियाबतिर लगेर हुन्छ, उहाँहरूलाई सुध्रिने अवसरहरू पनि दिनुपर्छ। अनि जो यो ओसार पोसार गर्ने जो मास्टरहरू छ यिनीहरूलाई पक्रिनुपर्छ अनि यिनीहरूमाथि सख्त कारवाही जो गरिँदैछ, अहिले निवेशको आधारमा जुन कारवाही गरिँदैछ उनीहरूलाई कारवाही हुनुपर्छ। यस कारण गर्दा यो जुन सचेतना र्याली गरिएको छ यसमा ती गार्जेन्सहरू पनि अनि अभिभावकहरू पनि उपस्थिति भइदिन आह्वान गर्छौँ कि यो होइन कि मेरो छोरा बिग्रेको छ भनेर आफूले दुश्मन मान्ने अरूको छोरछोरी सुध्रेको हुनुपर्छ। मैले जुन देखेँ, मैले जुन पाएँ, आज मैले जुन आफ्नो सन्तानबाट जुन मलाई आज मनमा लागेको घाउ छ, त्यो घाउ चाहिँ अरूको बाउआमालाई नहोस् भन्ने उद्देश्यले चाहिँ यो र्यालीलाई चाहिँ व्यापक बनाउँ अनि प्रशासनलाई हामीले धेरै सपोर्ट गरौँ ताकि यो अभियान यहाँ थामिनु हुँदैन भन्ने चाहिँ हाम्रो युवा शक्तिको पक्षबाट आह्वान गर्न चाहन्छु।